प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असंवैधानिक प्रक्रियाबाट विघटन गरिएको संसदलाई छिटो पुनर्स्थापना गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै सर्वोच्च अदालतले सम्बन्धित मुद्दा चाँडै सुनुवाईमा लैजाने विश्वास व्यक्त गर्नुभएको छ। जननिर्वाचित संस्थालाई विघटन गरेपछि मुलुक थप संकटमा परेको भन्दै उहाँले संविधान संशोधन मार्फत अहिलेका समस्याहरू समाधान गर्न सकिने धारणा राख्नुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले असंवैधानिक प्रक्रियाबाट संसद विघटन भएकाले त्यसलाई छिटोभन्दा छिटो पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। झापाको बिर्तामोड स्थित आफ्नै निवासमा शुक्रबार संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दालाई चाँडै सुनवाईमा लैजाने विश्वास व्यक्त गर्नुभयो। कानूनी, व्यवहारिक तथा आवश्यकताका आधारमा पनि संसद पुनर्स्थापना अपरिहार्य रहेको उहाँको भनाइ थियो।
संसद पुनर्स्थापना गर्नु जरुरी छ, किनभने यो विघटन नै गैर संवैधानिक, गैर कानुनी, अप्रजातान्त्रिक ढङ्गबाट गरिएको छ र अहिले नियुक्त गरिनुभएको प्रधानमन्त्री स्वयं हाम्रो संविधानको व्यवस्था अन्तर्गत नै योग्यता नपुगेको अयोग्य मान्छे हुनुहुन्छ, जो नियुक्ति गर्न नमिल्ने हुनुहुन्छ। त्यस पछाडि उहाँले नियुक्ति गर्नुभएको केही मन्त्रीहरू पनि त्यस्तो हुन्छ, जसमा के भनेदेखि सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोगको बाहेक अन्य केही नियुक्तिमा नियुक्ति गर्न नपाउने व्यवस्था हाम्रो।
जननिर्वाचित संस्थालाई विघटन गरेपछि मुलुक थप संकटमा परेको भन्दै उहाँले संविधान संशोधन मार्फत अहिलेका समस्याहरू समाधान गर्न सकिने धारणा राख्नुभयो। जेनजी आन्दोलनले उठाएका मागहरूको समाधान पनि संसद पुनर्स्थापनाबाटै सम्भव हुने उहाँको भनाइ थियो। संविधानका आवश्यक संशोधनबारे व्यापक छलफल गरी अघि बढ्नुपर्ने सुझाव दिँदै सभामुख घिमिरेले वर्तमान सरकार संविधानको दृष्टिले अयोग्य रहेको आरोप लगाउनुभयो।
यो अहिलेको सरकार काम चलाउ सरकार, निर्वाचनको सरकार, अन्तरिम सरकार भनिएको चिज गैर कानुनी भएकोले यसलाई हटाएर छिटै केन्द्रीय संसद पुनर्स्थापना गर्ने र त्यो संसद मार्फत नै समस्याका समाधान गर्ने। अहिले जेनजी समूह अथवा नयाँ पुस्ता जसको नारामा यी सब कामहरू भइरहेका छन्, उनीहरूका कुराहरू के हुन्, उनीहरूलाई समेत सम्बोधन गर्ने ठाउँ भनेको कसै व्यक्ति विशेषले, कसैको निर्णयले, आदेशले हुन सक्दैन। संसद हो भने संसदमा उहाँहरूका कुराहरू के हुन्, उहाँहरूको प्रतिनिधित्व कसरी गर्न सकिन्छ, उहाँहरूका विचारलाई समेट्ने ठाउँहरू के हुन सक्छ भन्दा त्यो ठाउँ मात्रै आधिकारिक हुनसक्छ, कानुनी हुनसक्छ, त्यो ठाउँले मात्रै आवश्यक सङ्ख्या पुर्याएर निर्णय गरेर जान सकिन्छ। त्यो गर्नु जरुरी छ। त्यो दिशामा नै हामी सबैले कामहरू गर्नुपर्छ।
गृह जिल्ला झापा आउनुभएका सभामुख घिमिरेले गोकुल जोशी मार्ग, हर्कलाल मार्ग लगायत आफ्नो निर्वाचन क्षेत्रभित्रका सडक तथा पूर्वाधार आयोजनाहरूको अनुगमन गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडपछि बिर्तामोड नगरपालिका, इलाका प्रहरी कार्यालय अनारमनी, जिल्ला ट्राफिक प्रहरी कार्यालय, राजनीतिक दलका जिल्ला कार्यालयहरू तथा यातायात कार्यालयको अवस्थाबारे पनि उहाँले प्रत्यक्ष अवलोकन गर्नुभएको थियो।